रोटी रोटी के
हिँड्नुहोस् भनेर बोलाउँथ्यो। पिपल लातो उसले श्रीरामले आयो।
बुढी एक्लै मान्छेको खाना, 92 वर्षकी आमाले पकाएको रोटी।
के गरौँ, गराउनु सक्नु भएन, गाह्रो भयो क्या हामीलाई। के गरौँ त अब?
अब अघि गर्न त हामीलाई गर्नुभएको, अहिले तपाईँलाई दुःख कटाएर बस्नु त हामी भएन। जहाँ बस्न मन लाग्छ उहीँ बस्नुहोस्, अब यस्तै हुन्न भनेर गाली गरेको उस्तै आयो श्रीरामले।
कसले? ए के भने अरे?
अघि गरेर हुन्डा गर्नुभएको हामीलाई नगरेको होइन, जम्मै गरेर जम्मै आमा मऱ्यो के जाँदैछु त्यहाँ त्यहाँ भात पकाउने खाँदैन, पाहुना आए पनि जम्मै बिहेमा पनि माफै भान्से भएर माफैले गरेर सबैलाई परिपञ्च लाएँ।
भान्से।
पो बरमा भोज के के गरेँ, त्यो बरम भोज गर्दा पनि आमाले गर्ने भने मैले भने बाबु यता गर्ने कि उता गर्ने अलपत्र भएँ म त, मैले भन्न केही सकिनँ। अब के गरौँ, अब सकिएन भने हुन्न। तैँले सिन्दा बोलाएर म जत्तिकै छ कतिकी भएँ कति
अब थाहा छैन र, थाहा होला।
होइन, अस्ति नै भन्दा सहेका भन्छन्, जन्म दिने बाआमा मरे कसलाई सोधौँ र भन्नुभएको थियो मसित।
हो
सबै गए। भाइ पनि एउटा भाइ छ,
भाइ छोड्नु सटुका हुन्छ।
एउटा भाइ छ।
आमाले पकाएका रोटी, 82 92 वर्षकी आमाको रोटी,
हिजो अस्ति सन्दीप आएको थियो भेट्न, रोटा पकाएर यत्र रोटा पकाएर लिएर आएको। ए यस्तो रोटा के गर्ने खोइ, तिनवटा रोटी कर्लक्कै खाएँ, तिनवटा रोटी खाएँ। मलाई खानु मन लागेन, रातभरि मुटु पोलेर मलाई सन्चो भएन, रोटा खानु मन लागेर खाएँ भने। बिहान उठेर म जान्छु दिदी भने भात खाएर जाउला भने, खान्न भात घरै पुगेर खान्छु, अब राम्ररी बस्नुहोस्, अलि पकाएर खानुहोस् राम्रो गरेर, अलपत्रोसित त्यो तपाईँ खाएर सन्चो हुन्न अब भने। बिहान
अब के गर्ने त? अब पहिलाको कुरा त भइयो, अब गर्ने के हो त? अब भन्नुहोस्, अब गर्ने के हो भन्नुहोस्, फेरि क्लियर त मैले अब।
अब गर्नु केही पनि गर्न पर्दैन, घर तिमीहरूले पकाएको जस्तो दिन्छ उस्तै खान्छु बस्छु, मलाई केही छैन।
हो।
अब
बुढी आमाको गुनासो। 92 वर्षकी आमा हुनुहुन्छ, रोटी पकाउनु भएको छ, रोटी कतै काँचो छ कतै पाकेको छ, कसरी खानुभयो होला, कोही छैनन्, कोही छैनन् भनौँ भने नातेदारहरू दाजुभाइका छोराछोरी जति पनि छन्।
अब रोट्नु छैन।
12 वर्षमा बिहा भयो, 14 वर्षमा एकल भएँ भन्नुहुन्छ। आमाको गुनासो सुन्दा हो चित्त दुखेर आउँछ। आज आमाको आफ्नै नजिकैको छोरा पर्ने दाजुलाई मैले सँगै लिएर आएको छु। दाजुले र मैले रोटी हेऱ्यौँ, अलिकति यतापट्टि डढेको भात हेऱ्यौँ, घर यस्तो छ, चुलो यस्तो छ, यहाँ भात पकाउनु भएको छ, भात यस्तो भएको छ, तरकारी देखेको छैन, केसित खानुभयो होला, यस्तो सिचुएसन छ।
अब मैले भनिनँ भनौँ ल, अब तिमीहरूले हात नमाने तिमीहरूले पाउँछौ,
अब यस्तो समयमा हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा अब सबैजना मिलेर राय सल्लाह सुझावहरू दिनुपर्ने छ।
अब जसले उठेर जसले गर्छ उही जाने भयो।
अब कसैले पनि टपक्क उठाएर कसै घरको मान्छेलाई लाँदाखेरि मान्छेहरूले किन लयो, कसरी लयो, के गर्नु लयो भन्लान् भन्ने अर्को गाह्रो पनि छ।
मेरो गर्ने उपाय छैन, मैले खान पाइनँ। अब मेरो मैले संसारै यो गरेर खाइथेँ, अहिले मैले केही नगर्ने नजान्ने भएँ।
त्यसो हुँदाखेरि त्यही पनि भन्नुहुन्छ, जमाना थियो एउटा, मैले गाउँभरिकालाई खाना पकाएर खुवाउँथेँ, सबैकी भान्से म हुन्थेँ, मैले पकाएर नखुवाएको मान्छे कोही छैन, तर अहिले म बुढी भएँ, मलाई कसैले एक मुठी पकाएर दिने मान्छे छैन भनेर गुनासो गर्नुहुन्छ।
अब पकाएर जस्तो हुन्न भन्ने जसले पनि भात पकाउनु आफैलाई बोलाउनु गर्थे कि अब अहिले भनेर भएँ।
मुटु भरिन्छ कुरा सुन्दाखेरि। उमेर छिप्पिसकेको छ, 92 वर्षको लागिसक्नु भएको छ, धेरै भयो 84मा नाचेको पनि।
अब भन्नु त भएन आमा, गरौँ कसो अल्पत्र परिहाल्यो।
यस्तै यस्तै पीडाहरू गाउँमा बुढाबुढीमा, छोराछोरी नहुनेहरूमा, छोराछोरी टाढा हुनेहरूमा, बाहिर हुनेहरूमा यस्तै गुनासाहरू छन्।
कसो ए बाबु मैले माथि बिग्रिएको जान्छु, कि काँचै हेराउँछु कि लडाल्छु, लडाले खानै हुन्न, म त सकिनँ के गर्ने यो खै भने।
यस्तै गुनासाहरू बटुल्दै म सानो भिडियो बनाएको छु। भिडियो हेरेर प्लिज तपाईँहरूले पनि राय सल्लाह र सुझाव दिनुहोला। कहीँ यस्तो सिचुएसनमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि यसो सानो आधारहरू बनाइदिनु होला भन्ने आशा छ।
बर्बाद भयो नि भएको भर्खरै गयो त्यहाँ
त्यही भएर छोटो भिडियो बनाएँ अनि यस्तै यस्तै कुराहरू बटुलेर समेटेर तपाईँहरूसामु पस्किने कोसिस गर्नेछु अन्य भिडियोमा पनि।
अब बुढै बोल्दैछु,
अहिले मैले यो भिडियो यति गर्छु। फेरि पुनश्च अब दाइले के भन्नुहुन्छ, अरूले के भन्नुहुन्छ, कसो गर्ने आमालाई भन्ने प्लानहरू के हुन्छ भन्ने कुरो जानकारी गराउँदै पुरानो भिडियो पनि एउटा उहाँको हालेको छु, उहाँको विशेष विशेष विवरणहरू समेटेर हालेको थिएँ।
नजाने नबस्ने जस्तो गराउँछ। आफ्नै छोरीले मैले आमालाई छोडिदिनु, मैले आमालाई छोडिदिनु भन्यो
माया गरिदिनु भयो। ल अब यहाँ पनि तपाईँहरूले मेरो भिडियो हेरेर बुढाबुढी मान्छेहरूको गुनासोहरू अनि अवस्थाहरू हेरेर तपाईँहरूले त्यसै पनि केही न केही सजेसन दिनुहुन्छ भन्ने आशाका साथ अहिले मेरो भिडियोबाट म ओझेल पर्न चाहन्छु।
केलाउनु किनभने मलाई बोल्न परेन। के नकतिलाई गर्ने मैले केही छोरो आएको कोही होइन पढाइ।
यस्तै यस्तै भिडियोहरू लिएर फेरि पुनश्च आउनेछु। च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। तपाईँको छेलुङ्गा तपाईँहरूमा आज जस्ताको तस्तै छेलुङ्गा।
पकाएका दुईवटा रोटी दिएपछि मलाई।